सक्नुहुन्छ के यार?
चुनावै घर दैलोमा आउने हो तपाईँहरू? अघि पछि जनता चाहिन्न तपाईँहरूलाई?
अरे राख्न सक्नुहुन्छ यार।
चुनावमा मात्रै आउने हो?
हेलो नमस्कार, अरे तपाईँले राख्न सक्नुहुन्छ क्या?
चुनावमा मात्रै घर दैलोमा आउने हो?
अरे राख्नु न,
के हो यो पारा? जनताको अवस्था कस्तो छ तपाईँहरूलाई थाहा छ?
दिनुहुन्न तपाईँले?
जनताको अवस्था कस्तो छ? 5-5 वर्ष कहाँसम्म पुर्याउनु भयो यो ठाउँलाई? 5 वर्षसम्म कहाँसम्म पुर्याउनु भयो ठाउँलाई?
हजुर हजुर, अहिले मैले भने नमस्कार भन्दैछु। अहिले
5 वर्षसम्म यो स्थानीय सरकारले यो गाउँलाई कहाँ पुर्यायो?
कुरा अहिले गर्न सक्नुहुन्छ।
5 वर्षसम्म कहाँ पुर्यायो?
अहिले चाहिँ यहाँ
5 वर्षसम्म स्थानीय सरकारले यो गाउँलाई कहाँ पुर्यायो?
तपाईँले मलाई
अहिले यो ब्यानर लिएर झन्डा लिएर यो घरमा आउने के समाज?
तपाईँले चिन्ने?
के काम गर्नुभयो कतिको तपाईँले यो जनतालाई भन्नुहोस् त?
मैले रक्सी आध बोतल माथिबाट लिएर मेरो घर खुवाएर
के गर्नुभयो यहाँको? शिक्षालाई परिवर्तन गर्नुभयो कि स्वास्थ्यलाई परिवर्तन गर्नुभयो कि
हो यो कुरा त म सही भन्ने
के परिवर्तन गर्नुभयो तपाईँहरूले?
अहिले तपाईँले चिन्नु परेन मलाई। तपाईँले मलाई
परिवर्तन के गर्नुभयो भन्नु न पहिला, होइन? परिवर्तन के गर्नुभयो?
मैले
परिवर्तन के गर्नुभयो? स्थानीय सरकार तपाईँहरूलाई भोट दिएर हामीले पायौँ के? पायौँ के? सबभन्दा ठुलो कुरा रात दिन भनेर हामी खटेको मान्छे हो। यो गाउँले तपाईँ भटे बुढाको अनुहारसम्म नहेरेर भोट हाले। हामी यो भोट हाल्न पनि लाउने, हामी यो भोट हाल्न पनि लाउने।
हो,
के पाए खै? के दिनुभयो?
मुखै नदिएर भोट हाल्यो नि त हामीले।
संविधान फेरि बोल्न पाउने कि नै? मानवाधिकार बोल्ने अधिकार छ कि छैन?
म भोटमा
तपाईँहरू मात्रै नबोल्ने, जनता पनि बोल्छ, जनता पनि बोल्न पाउनुपर्छ। खै सोलर, खै सोलरमा राजनीतिकरण, कोभिड भत्तामा राजनीतिकरण, के हो यो पारा?
मलाई त्यति
अहिले ब्यानर हो, ब्यानर दिनुहोस्।
भन्ने बेला मलाई छोरीहरूले मलाई दिएनन् भन्न, मेरो बुहारीको छोरीले पनि दिएन मलाई। यही मेरो बुहारी गएको थियो मेरो साथमा मलाई
सोलरमा राजनीति भएको हो कि भन्नुहोस् त? सोलरमा राजनीतिकरण भएको हो कि नै भन्नुहोस्। भएको हो कि नै सोलरमा राजनीतिकरण भएको हो? सोलरमा पनि राजनीतिकरण भएकै हो। अहिले कोभिडमा पनि राजनीतिकरण भएको छ। यही कारण हामीले नेपाली कङ्ग्रेसलाई जिताएको हो। हामीले यही गर्नको लागि नेपाली कङ्ग्रेसलाई जिताएको हो। भन्नुहोस् मेम्बरजी, तपाईँले हामीले खटेको हो कि नै? अनि यो के को कार्यक्रम लिएर आउनु भएको छ?
मैले चिन्ने थाहा छ यो कुरा।
के को कार्यक्रम लिएर आउनु भएको छ? अनि हामी रात दिन भनेर नखटेको मान्छे, तिन पुस्ते काङ्ग्रेस हो म पनि, तिन पुस्ते काङ्ग्रेस,
मलाई काङ्ग्रेसमा हामी सिधै मैले रक्सी लिएर छैन कि मेरो हामी त्यही पार्टीमा छौँ होइन।
बुझ्नुभयो नै? के गर्नुभयो यहाँ? गरिब जनतालाई छस्काउने, गरिब जनतालाई ढाँट्न आउने जम्मै कार्यक्रम लिएर।
मलाई तपाईँले चिन्नुभयो कि नै भन्ने बेला मेरो मनमा त काग्दो कागो मलाई यस्तो भन्ने बेला मेरो मनमा भित्र चिसो पसेर पसेर मलाई त
अहिले फेरि के के पिटौलिएका कामलाई चाहिँ सुपरभाइजर दिन्छु अनि के जागिर दिन्छु, अन्य अन्य चुनावको जब जब मुख मुख चुनाव आइसक्यो त्यही बेला तिनीहरूलाई भाँचेर आउने हुन्छ।
अहिले त्यस्तो भन्ने मलाई
चुनाव जितेपछि भोलि
आज मैले खोलेँ मेरो मनको चिसो, मैले खोलेको छु आज।
गर्ने हो। यो गाउँलाई कस्तो बनाउने हो? गाउँलाई कस्तो बनाउने हो? तपाईँहरूले चुनावको भोलिपल्टबाट गर्नु पर्थ्यो नि त भटेरे।
कस्तो भन्नुभयो मलाई, ओहो, मलाई त
भन्नुहोस् के गर्नुहुन्छ?
थिएन त
के गर्नुभयो? जागिरमा पक्षपात, हर कुरामा पक्षपात।
त्यस्तो भन्ने कुरै।
राताका जनतालाई।